म्यागी डोनल्ड्स भन्छ यसलाई, म्यागी डोनल्ड्स।
माइला दाइको भाषा भन्नु छैन।
म्यागी डोनल्ड्स मालदाईको भाषामा भन्नुपर्दाखेरि म्यागी डोनल्ड्स।
के छ हालखबर?
युट्युबमा देख्नु पाउँछ कि पाउँदैन?
अनि अब तिमी त आउनु पर्यो नि, अनि अब त थम्बलमा तिमी, अनि subscribe बढ्ने भयो मेरो, अनि अनि
ओ thank you thank you. त्यतिको त पर्छ।
बिचमा हेर्नु त डाइनोसरको त्यो फलमासुहरू के लतक्क लतक्कै होइन के हजुर लतक्कै।
है तिमी त यस्तो पनि दिन्छौ नि त्यो।
अनि भयो कि भरिदिएको के
ए दिइसक्यो मैले त।
के म ह्यान्सी होइन र? आमा अन्त
दाइलाई गएँ हामी बाई बाई भनेर छुटेको, अहिले फेरि यो जुगामा आइपुग्दा यहीँ भेट भयो यार।
बाई बाई। फेरि
ओ भाइ तिमी किन अघि त यार यो दाइसँग मेरो मन मिल्दो रहेछ भन्दै थियो, अहिले आएर यहाँ यस्तो पक्षपात तिमी घात गरिदिने
लाज लाग्यो, मलाई लाज लाग्यो दाइ।
तरिका हो। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा।
छैन
आज चाहिँ मेरो साथीहरू यहाँ होइन, हामी चाहिँ जाँदैछौँ फुकुओका टावर। धेरै पछि टक्क लगाएर हामी चाहिँ केमा भने देन्स्यामा चढेर। काँडे एउटा मात्रै हो, दुईवटा मात्रै हो?
दुईवटा छ हामी चल्छ छैन?
मसँग त मोबाइलमा सुइका त थियो, हुन्छ चल्छ कि चल्दैन?
चल्छ, क्रेडिट कार्ड
चल्छ ल पख ल।
सुइकामा चलिहाल्छ।
चल्छ दाइ, क्रेडिट कार्ड पनि चल्छ।
क्रेडिट कार्ड पनि चल्छ अरे भाइ,
म क्रेडिट कार्ड चलाउँदैन नि।
हो र? पखै मेरो त कहाँ पो थियो यार, त्यो पनि हरायो यार।
वालेटमा
वालेटमा थियो, कता वालेटै हरायो कि वालेट हो है?
एकचोटि यहाँ हान्नु न, दुईचोटि स्टेट दुईचोटि हान्नु नि।
त्यहाँ दुईचोटि थिच्नु न,
होइन मैले त्यो सेट गरेको छैन।
हो र छ त अनि
ए छ पैसा 620, ए पुग्छ होला।
पैसा पनि छ त नि।
ए सो साथीहरू, आज चाहिँ हामी धेरै पछि ट्रेन चढेर फुकुओका टावर जाने निर्णय गरियो।
जान
त्यही भएर चाहिँ यहाँ टेन्ट गर्नु मिल्छ होइन? भइसक्यो, अब भइसक्यो। सो अब त्यो चाहिँ सधैँभरि गाडीमा गइरहने ठाउँमा चाहिँ आज सासीपुरीमा हामी ट्रेन चढेर जान लागेको। अब ट्रेनको एक्सपिरियन्स चाहिँ आज कति 5 वर्ष जति भयो फुकुओकामा ट्रेन नचढेको होइन, त्यही भएर बल्ल चढिँदैछ।
बल्ल
बल्ल होइन, पहिला त सधैँ चढिरहेको।
म त चढिरहेको छु।
अलिकति पनि हिँड्नु नआउने फेरि तिमी लास्ट पट यार, अलिकति त हिँड्नुपर्छ नि यार, त्यसरी हुन्छ यार।
किन हिँड्ने?
आउँछु यार,
लास्टै अल्छ यार।
त्यत्रो हिँडेर आएर क्या
त्यही त, त्यही हिँडेन है।
अलिकति ह्यान्डसम, अलि निन्द्रा पुगेन अझ
तिमी त कुशल पोखरेलभन्दा खतरा देखिरहेछ ल।
ह्यान्डसम देखिरहेको छ यार।
टिकटक ब्यान्ड गराउला नि तिमीले।
पल्सा त बिहान हुन्छ क्या, थप हान्छ जस्तो छ पल्सालाई।
त्यही त,
माइल दाइ जस्तो त देखाएन भने गाह्रो हुन्छ के अरे।
माइला दाल त अनि टिकटक स्टार भनेर के अरे सर्टिफिकेट दिइरहेको थियो त अनि।
माइल दाइको डान्स हाने दाइ,
मैले चिनेको थिएँ दाइ, माइला दाइ भनेको फर्स्ट टाइम होइन।
माइल दाइको डान्स जे पाइदियो सक्छ माइल दाइले, म सक्छु यार, म सक्छु के
ओ मैले पनि त्यही डान्स देखेँ, थाहा भएको माइला दाइ भनेर। ल माइला दाइ, माइला
ओ यो त यता यता होइन नि, हामी त
यहाँ दाइ अब 3मा हो क्या जाने,
होइन के हो त यहाँ अब अहिले ट्रेन आउँछ नि दाइ।
तिनमा हो।
19 3मा हो क्या।
19 तिमी यो चाहिँ कहाँ छ मेनोहामासम्म जाने भने हामी कहाँ झर्ने अरे भाइ?
हामी ट्रेन झरेन हुन्छ। अझ अघि के झरेको अरे? फुजी
फुजिसाकी।
फुजी साकी झर्ने।
फुजिसाकी त किन नजाउँ, त्यो त धेरै टाढो हो भाइ। त्यो त फेरि यस्तो हुन्छ नि भाइ, ट्रेनै चढ्न नपाएको जस्तो हुन्छ नि भाइ फुजिसाकीसम्म गयो भने त।
फेरि अनि दाइ
अनि हामी फुकुओका टावर जान लागेको योसुजुकाएकीबाट, अनि हामी फुजिसाकी चाहिँ किन जानु, त्यो त धेरै।
बाटो उता
अरे हरायो नि तिमीहरूको जिम्मा,
म जापान आएर पहिलोचोटि मिस्टेकले पुगेको ठाउँ क्या त्यो फुजी साकी।
फुजिसाकी म त
ट्रेन झर्नुपर्ने छ, ट्रेन चाहिँ मलाई अब झर्ने भन्ने थाहा छैन। ट्रेन चढेको मस्त क्या चढेको चढेको, त्यहाँबाट उता ट्रेनै गएन मात्रै हो।
हरायो नि तिम्रो जिम्मा है भाइ, भन्दैछु
अनि त्यही ट्रेनमा फर्केर आएको म फेरि, त्यहाँ झरेर माथि ननिस्किन फर्केर आयो। अनि
मान्छे त फटा रहेछ नि यस्तो यस्तो भाइ यस्तो।
यस्तो फटायो त यत्रो तपाईँ नि फटायो त्यहाँ एकछिन हेर्ने भनेर यत्रो हिँडाएर आयो त्यहीँ।
म
अब हाकातासँग मेरै त्यहाँ अगाडि घर अगाडिको एक दिन नचढेर यहाँसम्म डुलाएर घुमाएर है, त्यही माथि इन्जोर्ड भएको मान्छेलाई फेरि हेर गाह्रो छ, दुःख छ।
होइन गाह्रो छ नि होइन, यस्तो नि त अब यस्तो हामीलाई चाहिँ त्यो अलिकति डोजर चलाएको, पुलिस भेला भएको होइन, त्यस्तोहरू हेर्न खुब रहर चल्छ नि त होइन।
चल्छ।
त्यही भएर चाहिँ यसो पुलिस त्यहाँ अलिकति भेला भइरहेको थियो।
चिखा टिकटक बनाएर त भाइरल हुने क्या,
तिमी नाच न, मलाई त नाच्न आउँदैन।
अनि मालदाई डान्स हान्थ्यो
यस्तो दुईपट्टि समाएर क्या
माइकल ज्याक्सन के अलिकति हुन्छ नि राख्नु नि, अलिकति इज्जत राख्नु, इज्जत
पल्सा नियमको किमास,
ए नियोङ्गो सुन्यो भने नि पल्सा निहोन
पल्सा किमास मात्रै नियमको किमास पनि
पल्सा किमास बडा।
खाए खाए खाए।
त्यो त आयो हाम्रो गाडी ट्रेन खिचौँ न, जाऊ ल।
छिरेको ल ढोगेर खिच्नु।
मलाई पनि त्यस्तै लागिरहेछ भाइ। सो साथीहरू अहिले चाहिँ हामी चिखातेचुबाट चढेर नाकासु कावाबाता भनेर, नाकासु भनेर फेरि अलिक उस लागेर नाकासु कावाबातामा चाहिँ आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी बसमा सरर जाने हो। बस कतापट्टि लाग्छ भनेर थाहा छैन, अब माथि खोज्नुपर्छ होइन।
हेर्नु हातमा त झन्डै चढिएला हाम्रो तपाईँकै
पानी पर्ला जस्तो छ, छाता चोरायो होला कि जस्तो त हाम्रो पनि यार।
पनि हो नि क्या यो त।
भाइरल हुने पालो त हाम्रो पो होला जस्तो छ त।
उयो होला बस अगाडि यता होला त।
खोइ ओइ कस्तो यहाँ पनि छ त बस स्टेसन, उ त्यहाँ उहाँ छ त, जाँदैन अरे। सोधिदिएँ यार, म नियोङ्ग त बबाल है
दिनु परेन यतिको नि
कि तिमी पनि देऊ त एक दुईवटा। माइला दाइले त भ्याउँदैन नि होइन।
सक्दैन नि माल दाइसँग कहाँ सक्छ यार, नियमको यार। आमा ओहो कन्सल्टेन्सी खोलेर बस्नुपर्ने मान्छे हो त्यो मान्छे। यो जान्छ क्या हो दाइ?
यो चाहिँ हो नि।
फुकुओका एयरपोर्ट
ए
अनि बस त आएको आएकै गर्छ त।
किन
यो त 29 मिनटको झिक्ने ठाउँमा जाने रहेछ।
जाने कहीँ लेखेको छैन फुकुओका टावर
होइन आउँछ, फुकुओका टावरै लेखेको हुन्छ। यो त लाज भयो नि, लाज भयो नि भाइ, जापान बसेको 10 वर्ष भयो भनेर भन्नु पनि लाज लाग्यो नि अब त।
हो के छैन के छैन मान्दैन, लाज छैन तपाईँलाई के लाज?
कसलाई अरे?
टिकटक स्टार लाज।
मान्दैन लाज छैन।
माइला दाईको नियमको कस्तो लाग्यो त अनि?
नियमको बबाल त यार। म खासमा 2 वर्ष नियमको चाहिँ त्यता पढ्नुपर्ने रहेछ वास्तवमा।
फुकुओका ए के अरे माइला दाईसँग होइन?
गलत ठाउँमा आएछ।
गलत ठाउँमा आइएछ दाइ। अहिले त नत्र माइला दाइसँग पढ्ने हो भने मैले राम्रो धेरै कुरा सिक्थेँ होला सायद। उहाँको अब डान्सहरू पनि सिकिन्थ्यो होला।
त्यही है, कराते मार्सल आर्ट सबै सिकाउँथ्यो, कुक सिकाउँथ्यो।
ए के भन्नु त्यो त खा खा
सक्दैन नि
डान्स चाहिँ बवाल हो दाइ, डान्स चाहिँ बवाल सिकाउँछ।
सक्दैन सक्दैन
है। तिमीलाई दुई चारवटा स्टेप त तिमीलाई पनि आउँछ होइन?
डान्सै गर
ननस्टप हेऱ्यो भने आउँछ दाइ, अलिक ध्यान दिएन, अलिक ध्यान दिएन।
ल
नन स्टप हेऱ्यो भने आउँछ हो।
जे हान्दैन त्यो माइल दाइ हुन्छ त अहिले त उसले सबै स्टेप भइसक्यो।
तिमीलाई थाहा पायो फुकुओका यहाँ हुन्छ क्या
मैले नि यहीँ हेरेर आउँदा यतातिर हेरेर म
टेन्जिन। सो साथीहरू हामी चाहिँ फुकुओका टावर गएको होइन। अघि चाहिँ चिखातेचुको ट्रेनमा चढेर आएको। यहाँबाट चाहिँ त्यो झरेको ठाउँबाट चाहिँ बस लाग्छ भनेको थियो, तर बस नलाग्दो रहेछ। हामी चाहिँ गलत ठाउँमा आइएछ।
सरासर तपाईँकै गल्ती हो दाइ, त्यो सरासर तपाईँकै गल्ती हो दाइ।
कसरी मेरो गल्ती यार, मैले
तपाईँले हेर्नु भयो।
मलाई यस्तो
लास्टमा गल्ती जति सबै मलाई पोख्ने भाइ, यो त भएन नि।
आज आएर ठिलान छोडे, आज आएर ठिलान छोडे।
हामी झर्नु पर्ने स्टप पनि यही रहेछ दाइ, हामी झर्नु पर्ने स्टप पनि यही हो दाइ।
सन्दीप भाइ चाहिँ हेर नि
त्यो अघि स्टप के हो
अघिको यहाँबाट झरेर यहाँबाट हिँड्दै यहाँ चोकमा आएर अगाडिबाट चढेको भए फुकुओका टावर बस लाग्दो रहेछ।
त्यो त अब यहीँ झर्न पनि भयो नि त होइन। ल अब हामी यहीँ झर्ने हो नि त।
यार,
हेप यार, हेप यार, हिजो अस्ति आएको भाइले हेप यार।
हेपी यार भाइ यार।
मैले टेन्ट गरेर निस्किनुपर्छ होइन भाइ? फेरि गाइदेऊ त गीत गाइदेऊ न भाइ यस्तो।
यो फर्मास आइहाल्यो कि फर्मास अलिकति के क्यामेरामा पर्नु भएन, फर्मास आउनुपर्छ यार।
अनि अनि
आमामामा गाह्रो। म मान्छे किन आइएछु यहाँ जापानमा? वास्तवमा भन्नुपर्थ्यो त यार। नेपाल आइडल त मैले खान्थ्यो होला लगभग लगभग।
खान्थ्यो अरे डल्लै डल्लै
अनि डल्लै हो नि, सक्दैन नि।
सक्दैन नि।
कहाँ अनि
ओ हामी पार्कको फेदमा आइपुग्यो नि त हौ।
ओ
तिमीहरू अस्ति जुत्ता किन्ने यहाँ आयो कि यतापट्टि छ त?
अँ
कता यतापट्टि होइन उतापट्टि भयो क्या।
खै कता हो दाइ थाहा भएन, तर यहाँ आउन चाहिँ यहाँ आएको हो अस्ति।
झिमिक झिमिक गऱ्यो दौडिनुपर्छ नि, हामी नेपाली हो, अलिअलि त देखाउनु पऱ्यो नि त।
दौडिनु हामी दौडिन सक्दिनँ हौ त यार, कहाँ दौडिन सक्छु त नि म त।
अब त आउँछ है भाइ, अब त आउँछ है, अब त आउँछ है।
हाकाता पोर्ट इन्टरनेसनल टर्मिनल
के रे भाइ?
हाकाता पोर्ट इन्टरनेसनल टर्मिनल त्यो भनेको के यो उसको सिपको इन्टरनेसनल टर्मिनल।
खै के भन्यो हो?
हाकाता बसमा हेर्नु न, हाकाता पोर्ट इन्टरनेसनल टर्मिनल लेखाएको थियो।
ए अँ होला, उता जाने होला भाइ। तिमीले हेर्न त हेरिरहेको छौ नि, मैले हेरेको छैन है।
ठ्याक्कै बस स्टपमा पुग्न लाग्यो, हामी पारीको रुटबाट चढ्ने हो, त्यहाँ चाहिँ कताबाट चढ्ने हो त्यो चाहिँ तपाईँ हेर्नु।
ए हो, ठिक छ त।
चढ्ने ठाउँ चाहिँ यहीँ हो ठ्याक्कै।
खुल्यो नि भाइ। यो म्युजिकमा एउटा डान्स हानिदेऊ न त।
यहीँ बिचमा हो क्या त, रोडको बिचमा हो क्या,
अँ
माइल दाले हान्थ्यो नि त यार, बरु बिटमा भयो नि सक्दैन नि,
खतरा हो नि माइला दाइ त, माइला दाइ हो है।
खाना नहुने हो। पछाडि एकजना बस्यो भने त पुग्लुकै ढलिहाल्छ नि यार, तल पर्छ नि यार।
त्यही त,
त्यस्तो रन्की हानेपछि त अनि
त्यो रोडको बिचमा हुन्छ, रोडबाट उछिटेर छेउतिर।
कहिले खचड किक हानिदिन्छ
खच्चड खच्चड के गरे ए खच्चड कि
होला यार। अनि
भेट माइला दाइले मार्छ त्यसो खच्चड किक त नभनिदियो है। त्यो त तेकोन्दोको गुरु जस्तो मान्छेले, कराते तेकोन्दो के के सिकेको मान्छेलाई खच्चड किक भन्ने, खच्चड किक अरे यार भाइले अति दियो यार अहिले। हेर भाइ, हामी 260मा फुकुओका टावर पुगिन्थ्यो, 400 रुपियाँ त यहीँ सकिसक्यो भाइ हाम्रो बाटो खोज्दा खोज्दै।
लास्ट स्टप हो यहाँ चाहिँ, त्यो चाहिँ लास्ट फाइनल डेस्टिनेसन त्यही हो।
तरिका हो यो। ल फाइनली हामी चाहिँ फुकुओका टावरको फेदैतिर चाहिँ आइपुग्यो होइन, बसबाट चाहिँ झऱ्यो भनौँ न होइन।
चढेको चाहिँ छैन
टावर पनि देखा परिसक्यो।
ओ फुकुओका टावर चाहिँ यही हो है।
चढेको चाहिँ पानी परिरहेको रहेछ नि त दाइ।
ल
पानी परेछ नि त, खत्तम भयो नि।
खत्तम भयो नि पानी परेर फेरि।
कस्तो खाना छोडिदिएको, फेरि मौसमले च्यालेन्ज हानिहाल्छ, गाह्रो छ कि के गर्ने गर्ने हुन्छ क्या।
सो गाइस हामी चाहिँ फुकुओका टावर आइपुग्यो होइन। झिलिमिली कस्तो दामी बनाएर रहेछ त।
दामी बनाएको थियो है त। अझै यो चेन्ज हुनुपर्ने, यो त फ्याट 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 चेन्ज हुनुपर्ने।
त्यही त है, त्यो दुबईतिर जस्तो
स्काई ट्री पनि दाइ चेन्ज हुन्छ रहेछ नि। अस्ति गएको थियौँ हामी
हो। हामी त दिउँसो गएको स्काई ट्रीमा त उयो नै।
बेलुकी ठ्याक्कै ठ्याक्क त्यो प्रेम दाईको रुममा बसेको थियौँ, नजिकै पर्दो रहेछ होइन, 10-20 मिनटमै पुग्ने। अनि एकछिन बेलुकी नाइटमा यस्तो मजाले कलर चेन्ज हुने क्या, fat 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 colour change यस्तो बल्ने। 10 बजीसम्म चाहिँ 9 बजी चाहिँ लास्ट के छिर्ने चाहिँ।
टक्कै यहाँ यस्तो, यहाँ चाहिँ मैले चाहिँ एउटा म त हेर आजभोलि मलाई चाहिँ बिजनेसको माइन्ड एकदम बढी आउँछ कि भाइ। मलाई बिजनेसको माइन्ड आइगयो यहाँ यो देख्नु बित्तिकै। के गर्ने भने ठक्कै होइन, यो एनिभर्सरी बर्थडे सर्डे हुन्छ नि है, सही है।
लभमा रिस उठ्ने क्या त,
होइन रिसोर्ट होइन, यहाँबाट यतातिर रिसोर्ट खोल्ने अनि यहाँ चाहिँ ठक्कै लेख्ने के ह्याप्पी एनिभर्सरी होइन। सपोज बुझ हो या बुर्ज खलिफामा हुन्छ नि
बुर्ज खलिफाको त
अनि सर हानिदियो क्या।
टक्क सर होइन
अनि चेन्ज
यो न्यु इयरमा त लास्टै चल्छ होला नि, बर्थडेहरू भन्दा पनि के
अनि
न्यु इयर भयो होइन।
न्यु इयर त सबले सेलिब्रेट गर्छ नि त यहाँ।
अब
न्यु इयर चाहिँ लास्टै चल्छ।
जब होइन सपोज यस्तो क्या, कसैको पर्सनल अब बर्थडेमा पनि कसैलाई गिफ्ट टाइपले होइन, सपोज तिम्रो गर्लफ्रेन्डलाई चाहिँ टक्क गिफ्ट दिनु पऱ्यो भने टक्क सरप्राइजमा आफू तिमीले चाहिँ यो आएको गर्ने अरे होइन, म टक्क लिएर आउँछु, टक्क यहाँ लिएर आउँदाखेरि चाहिँ अनि सुई जानु आमा
बर्थडेमा हरेकको बर्थडेमा नि त्यस्तो देखाउनु त निजी नै टावर खोल्नु पर्छ, पब्लिक टावरले त आउँदैन
होइन। त्यो त यस्तो क्या, पैसा तिरेर कोजिन गर्न मिल्ने बनाउने क्या, जस्तै अब
होइन। अब यत्रो टावर देख्ने भेट्छ आमा, वर्ल्डबाट सबैबाट आउँछ नि मान्छे बर्थडे विस गर्नलाई।
अनि होइन
त्यो त पुरै
ओइ हामी त अनि कहाँ उयो किन्ने भनेको नि, यहाँ जाउँ न, उयो त बर्गर त यहाँ हो नि त, के बर्गर खाने भन्ने अनि
3-4वटा बर्थडे अगाडि नै विस बुकिङ गराउँछ त्यो मान्छे। मेरो 2024 2027तिर बर्थडे छ, यहाँको गर्नलाई मन गऱ्यो भने
त्यो यहाँ यो हाकाता एकीमा क्या कहिले कहिले त्यो रोयल देन्सा भन्ने आउँछ नि, देखेको छ, याद गरेको छ होइन?
त्यो किताकिउसु जाने
एउटा देन्सा हुन्छ क्या,
सक्दैन
नसक्ने हो नि। हामी चाहिँ फुकुओका टावरमा आएर चाहिँ हामी पिकनिक मनाउने कुरा गरिँदैछ कि, खाइमा पनि डेन्जर भयो नि त।
के गर्नु, यस्तै छ, खानै पर्यो, गाह्रो छ।
ल खानै पर्यो।
माल त कतिको कतिको साध्य छैन
यता उज्यालो आउँदो रहेछ भाइ, यता आउन, यतापट्टि आउन, यतापट्टि मपट्टि यता उज्यालो आउँदो रहेछ।
के यस्तोतिर पो लाइट परेको नि त दाइ। अनि
के यस्तो आमा हेर त, ओहो हामी चाहिँ अहिले फुकुओका टावरमा चट्ट आएर आमा खाइ।
ह्यान्डसम देखेको छ त यार, गोरो गोरो दारी काट्यो भरे क्या।
अनि म दारी सारी काट्यो भने त म पनि भर्खर स्विट 16 जस्तो देखिहाल्छ नि त नि।
ल जाउँ जाउँ जाउँ
जहिले नि 18 वर्षमा नि यस्तो गएको सही गएको सही
स्विट 16 हो नि, गएको हो नि,
दाइको डाइलग भाइरल गर्छ भने गएको सही गएको सही देशका
गएको भइसक्यो आज।
गएको ए त्यो त रेकर्ड गर्नु पर्थ्यो नि त्यो पनि है।
गएको सही देशका भन्ने भाइरल अब।
यो भाइलाई चाहिँ घरमा बहिनीले भात दिएन अरे, खेदायो अरे, अनि त्यही भएर फुकुओका टावरमा आएर बर्गर खाँदैछ।
मैले आफैले पकाएको यहाँ यस्तो नभनिरहेको
आफैले बनाएर
छ।
अझै आफैले बनाएको पो दिन्छ। अनि
सोमबार त मेरो स्टल बन्द
ए सोमबार चाहिँ तिम्रो हो?
सोमबार र आइतबार मेरो, शनिबार
यस्तो भयो,
गाह्रो छ। आउँछ पकाउनु तिमीलाई?
हप्तामा दुई दिन। एकदम दाइ म खतरा बनाइदिन्छु नि।
के चाहिँ राम्रो मिठो बनाउँछौ?
आफूलाई त केही पनि मिठो लाग्दैन,
खाने मान्छेलाई मिठो लागेको अरूलाई।
अरूलाई चाहिँ अलिक थाहा भएन।
अरूलाई सोधेको छैन भन न।
म त फेरि म आफूले बनाएको त लास्ट मिठो लाग्छ नि त।
अरूलाई चाहिँ
अरूलाई चाहिँ मलाई थाहा छैन अरूले के लाग्छ, तर मलाई चाहिँ यस्तो मिठो लाग्छ कि मजा।
मन नपरी आफूले म कहिले खानै खान्न आफूले बनाएपछि यति नमिठो लाग्छ आफूलाई।
त्यो त त्यसो भए त नबनाइ भइहाल्यो नि त नि भाइ।
के भएर दाइ बर्गर खान आएर रहेछ आज,
अनि बाँकी 4 दिन भात खानु पऱ्यो नि त, एक दिन बनाइदिएर 5 दिन खानु पऱ्यो।
के भएर पो बर्गर खान आएर रहेछ।
त्यही भएर बर्गर खान आएको रहेछ मान्छे, लास्ट फटा रहेछ, बल्ल थाहा भयो।
बहिनीलाई चाहिँ होइन मिठो होस् नहोस् होइन, अब देश उसको लागि त फुर्काइदिनै पऱ्यो, मिठो छ है भनिदिनै पऱ्यो, बहिनीले केही भनिदिन्छ होला। अनि उता ऊ चाहिँ नखाने अरे फेरि।
उसले चाहिँ नमिठो भएर अनि ऊ चाहिँ नखाने,
त्यो भाइ पनि कडा माने मैले भाइलाई।
सक्दैन नि। ल हाम्रो साथीहरू चाहिँ यहाँ आएर होइन खानेकुरा यत्रो जुम्बी गरेको छ, खानामा कसैको ध्यान छैन, फोटोमै ध्यान छ। फोटो चाहिँ केकमा ध्यान छ भने फोटोमा चाहिँ यस्तो फुकुओका टावर यस्तो बवाल देखाएको छ। बवाल तर है दामी देखेको है यो।
यो जाडोमा त कफी पो ल्याउनु पर्ने रहेछ।
त्यही त
कफी ल्याएको भए यस्तो भयो हुँदो रहेछ। ल ल ल
अघि अनि
आइसक्रिम दाइ कफी
ल पहिला सबलाई
बसबाट झर्ने बित्तिकै त उयो थिएन नि त, के अरे गर्मी गर्मी भइरहेको थियो नि त।
यी
हिँडेको भएर
यी
आमा माल
माल
अलिकति गाह्रो छ नि त।
कडा हो नि यो त।
कडाइ हो।
कस्तो भन्दाखेरि यो डाइनोसरको दुध ट्याक्क हेर्नुहोस् तपाईँको, अलिक खोल्न मिलेन त के हो, यी यस्तो हुन्छ ट्याक्क मिलाएर घोलेर होइन यति मजाले चाहिँ होइन टक्क मेसिनमा मजाले छानेर चाहिँ यतिको।
डाइनोसरको दुध है। ओहो
हाम्रो यो गाई भैँसीको दुध चाहिँ अलिक पातलो हुन्छ, यसको हेर्नु त मजाको बाक्लो। ओ हो हो हो, सक्दैन नि,
डाइनोसरको
है अलिअलि एनाकोन्डाको विष पनि मिसेको छ कि
पर्छ। विष मिस्यो भने तपाईँको फेरि ठाउँको ठाउँ अन the स्पटहरू फेरि सिधै माथि हो त्यो फुकुओका टावरमा हेर्नुपर्छ फेरि माथि टुप्पामा छ कि
है?
दुईजना यहाँ बस्छ, एकजना त्यहाँ हेर्नुपर्छ।
भनेर अँ गाह्रो पर्छ है। यो डाइनोसरको एकदम प्योर माल पर्यो, तर यसको मूल्य चाहिँ नभनौँ कि दाइ, चक्लेटी पाइ तर्स्यो भने करोड भने त्रिपल चरोल पचरोलै भएको हाम्रो यो अलिकति सक्दैन क्या, सक्दैन सक्दैन।
पर्यो मैले फेरि अरू तर्सेला है। हो है।
अनि झ्याममा लाएर यसलाई चाहिँ के गर्ने भन्दाखेरि दाइ यी अनि डाइनोसरको हड्डी पुरै यसलाई यस्तो गरेर टक्क सबै डाइनोसरको छ तपाईँको ट्याक्क यहाँ गोज्ने हो, मजाले यस्तरी चाहिँ ट्याक्क गोज्ने हो, यी यस्तरी चुसाइ। यो हो नि त। अनि मजा सक्दैन सक्दैन दाइ, कहाँ चक्लेटी भयो त फ्लप हो फ्लप।
सक्छ त? सक्दैन नि होइन? ए फ्लप।
यी के गर्नु यस्तै छ, गाह्रो छ है।
गाह्रो छ है।
सबैले हेरेर अब चाहिँ दुःख नमान्नु होला है। अब के गर्नु विदेश ठाउँमा है यतिको त खानै पऱ्यो होइन दाइ, के के हो।
पर्यो पर्यो अनि पर्यो।
ल ल ल सबैले खाउँ ल।
ल ल खाऊँ सन्दीप भाइ, ल खाऊँ खाने
खानै पऱ्यो नि, यत्रो दुःख गरेर पुगेछ।
ओहो खानु पाए त हान्नै पऱ्यो होइन।
हो नि।
ल अब म सबलाई जुम्बी गरिदिइहाल्छु नि, हस्तान्तरण पनि गरौँ न दाइ।
खोइ त मलाई पनि चाहियो नि त नि।
पाउनु त पाउनु दाइ, तपाईँ भन्नु हस्तान्तरण गरौँ न। ल न तपाईँ दाइ हजुरले ल ट्याक्क मिलाएर ओहो स्पेसल
स्पेसल हो त।
आयो।
तपाईँको ल लिनुहोस्। आमा ओ भुइँसोरी भुइँसोरी हान्ने ल ल ल ल ल ल आमा।
भुइँसोरी नमस्ते होइन? ओ भुइँसोरी भुइँसोरी भुइँसोरी।
अनि यसरी खोलेर दिन्छौँ हामीले फेरि यता तपाईँको ट्याक्क लाउनुहोस्।
त्यहाँ अझै छिराइदिनु पनि पऱ्यो कि
आमा छिराइदिनु छिराइदिनु र बाबा नछिराउ नछिराउ तपाईँको लाउनुहोस्।
पर्दैन पर्दैन। आमा
गाउँघरतिर हाम्रो गुरुङ घरतिर कस्तो हुन्छ ल मल्सो मिठा भए चुरोट थुन भन्छ कि, चुरोट ल मल्सो मिठो भयो चुरोट थुन भन्छ कि।
के अरे फेरि दिएको त यार अहिले त।
त्यो भनेको चाहिँ लाउनुहोस् सोल्टिनी चुरोट खानुहोस् चुरोट पिउनुहोस् भनेर यसरी चुरोट दिन्छ क्या। ट्याक्क यो लिएपछि चाहिँ दाइ फेरि ट्याक्क सोल्टिनीले के गर्छ खैदिनु त एकचोटि ट्याक्क तमतम ल मिथ्या बा भनेर ट्याक्क कानमा राख्ने हो कि यसरी टक्क। त्यहाँदेखि ल है तारे कोही फिल पुर्दिउँ नाच छेल पुर्दिउँ ओ भनेर टक्क गीत गाउने हो, नाच्ने हो, ट्याक्क रोजी घरमा बस्ने हो दाजु। ल तपाईँको यो डाइनोसरको गाह्रो हुन्छ,
डाइनोसर गाह्रो है,
तान्नु पऱ्यो नि दाइ, तान्नु हो।
तान्नु पऱ्यो
अनि गाह्रो छ, ल ल ल खानु पाइ हानिहालौँ ल।
खाम्पा
भाइको स्टोरी जानु लागेको रहेछ, गोमिन गोमिन
होइन हेरेको थियो, स्टोरी हालिसक्यो अघि नै।
हो र?
स्टोरी त हालेको भिडियो त बनाइसक्यो अघि।
यो हो नि त। आम्मामा। दाइ अलिकति कस्तो देखिन्छ
तिमी त ह्यान्डसमको त लिमिट नागिसक्यौ नि भाइ। अनि
जाङ्गे त बाउको लगाएर आएको थियो, गाह्रो पर्ने भयो। ठिक छ ठिक छ, केही छैन, त्यही छ।
यो हो नि त शैली भनेको।
मारेको छ है, मारेको छ दाइ। पक्नु न एउटा यहाँ माल थियो त, के माल थियो नि त?
फुकुओकाको टावरमा आएर डाइनोसरको दुध पनि खाइयो।
यार त्यो तातो तातो माल थियो नि त दाइ, त्यो त अनि कहाँ अनि यार, यो त अनि तातै खानुपर्छ कि दाइ।
डाइनोसरको मासु
योलाई तपाईँको यसरी खोल्ने स्टाइल टक्क। यी म्यागी डोनल्ड्स भन्छ यसलाई, म्यागी डोनल्ड्स।
माइला दाइको भाषा
म्यागी डोनल्ड्स, माइला दाइको भाषामा भन्नुपर्दाखेरि म्यागी डोनल्ड्स। यसलाई के भन्छ भने अब माइला दाइले जानेको नोमी मास ज्याममा लाएर बिचमा हेर्नु त डाइनोसरको त्यो फलमासुहरू के लतक्क लतक्कै होइन के हजुर लतक्कै भन्छ नि, त्यस्तै दिन्छ टक्क हेर्नु सर होइन। तपाईँको हेर्नु त मजाको छ नि त, यो माथि माथिको हेर्नु नि यो। अनि टक्क बिउ छरेको जस्तो टाइपको छ नि तपाईँको, यो के न केही त हो है फेरि भन्नुपर्दाखेरि। तर यसलाई चाहिँ यस्तै झ्याममा लाएर अनि यस्तो हो कि हजुर। आम्मा कोही मजा खाइन्छ दाइ?
मरत
सकिन्न
सकिन्न नि। सन्धि पनि खाऊ।
खा, म त धुरी त म मात्र खाइरहेको छु। ल्याउ ल्याउ ल्याउ। अनि
सक्छ त? सक्दैन नि होइन?
भिडियो नबनाउनु धेरै, खानु के।
ल 10 बज्न लागेको केटा जाने होइन घर?
जाने हो दाइ यार, जानुपर्छ।
भोलि काम जानु पर्दैन?
बिहानै काम छ।
काम होइन भोलि तिम्रो?
नि दाइ, जानु पर्यो, कामबारी गर्नु पर्यो,
पैसा छाप्नु पर्यो, जापान लुट्नु पर्यो भन।
जापान लुट्ने त्यस्तै हो, आफूले लुटेर यहाँ कङ्गाल बनाइसक्यो, आफूलाई लुटेर कङ्गाल भइसक्यो यहाँ। आफूलाई लुट्ने त सक्ने थियो, जापानलाई लुट्ने त छैन होला, कोही पनि भेटिने यहाँ जापान।
छ त हाम्रो घले दाइ, घले दाइ छ, सञ्जीव राणा मगर छ।
घले दाइ, अँ यार, घले दाइ त यार, है कस्तो दामी नि घले दाइ त लुट्छ घले दाइले, लुट्ने पनि लुट्ने मात्रै होइन घले दाइले आमा के के लुट्छ लुट्छ नि।
लुट्छ
गाह्रो छ हौ, गाह्रो छ, के गर्ने यस्तै छ, गाह्रो छ दाइ।
गाह्रो छ है। यो हिल्टन होटलमा चाहिँ जिन्दगीमा एकचोटि चाहिँ बस्ने रहर छ यार।
बस्नुपर्ने छ, One night stay
टक्क लाएर ऊ त्यो माथिको अझ साइडको कुनाको त्यो दुईपट्टि देखिने के, सबैभन्दा यतापट्टिको त्यो झ्याल।
अनि
ओहो यो हो नि त शैली त अनि कडा छ।
अनि के म ह्यान्सी होइन र?
तिमीले त यस्तो पनि दिन्छौ नि त्यो।
अनि भयो कि भरिदिएको के
दिइसक्यो मैले त त्यो।
के म ह्यान्सी होइन र? आमा, यो नि त मार्छ मार्छ, सक्दैन सक्दैन
है। सो साथीहरू अहिले चाहिँ बेलुकाको 9:30 भयो, 9 9:30 भन्दा पनि 9:45 जति भयो।
लागौँ ल, हामी अब लाग्नुपर्छ।
अब चाहिँ हामी फर्किन लागेको। जिन्दगीमा अब जापानको बसाइ यस्तै छ, कहिलेकाहीँ अब रात ए दिनभरि रातभरि काम कलेजमा पढेर दुःख पाएर होइन, दुःख बेला कहिले कहिले यसो के भन्छ जिन्दगीको भारी बिसाउन यस्ता चौतारीहरू पनि चाहिन्छ भाइ।
रेत रेतै जाउँ है दाइ, रेत रेतै जाउँ है,
अलिक हँ
भाइ भाइ
रेत रेतै जाउँ है, रेत रेतै कि
कता कता किन
भाइ कबड्डी कबड्डी उठाउनु जाऊँ है, कबड्डी कबड्डी आयो, कबड्डी कबड्डी उठाउनु
मजा आउँछ नि त।
सुहाउँछ कि हो भाइ तिमी त?
सुहाउँछ नि दाइ। हेर्नु यता रेसप पनि देखाउनु नि दाइ, अनि
यहाँबाट जाउँ न रेत रेतै, मजा आउँछ नि रेत।
फाल्ने हो
ए कबड्डी आयो कबड्डी सक्दैन नि दाइ यार।
फाल्ने हो त
ओहो हेट, यो पारुल त अनि सक्दैन।
रेत रेतै जाउँ न,
किन तिमीलाई यता जानु मन चाहिँ किन लाग्यो?
मजा आउँछ नि।
ए भगवान्, यो भाइको पनि इच्छा पुरा गरिदिउँ यार।
आयो भने के मजा लाग्छ भन्छ नि, के चाहिँ मजा छ हौ भाइ।
के चाहिँ मजा छ क्या तर खोइ
होइन मजा आउँछ, ढलान ढलान जहिले हिँड्दा हो नि त नि, ढलान ढलान जहिले हिँड्दा हो नि त।
अब यहाँ हिँड्न मजा आयो तिमीलाई? लु भन त भाइ के मजा आयो ल यहाँ व्याख्या गर त ल क्यामेरामा हेरेर।
यस्तो हेर नि त, यस्तो हेर न, पानी टक्कै यहीँ छेउमा हुँदा चिल हो क्या अब साउन्ड।
अँ यो कसम लाग्यो यो मान्छे त त्यो गाँजा सुप्प तानेर चिलमा बस्छ नि, त्यस्तै कुरा गरे यार।
पुरा धुली
यार यार जिन्दगानीमा यस्तो जे पनि भनिदिने यार, तिम्रो तरिका हो यार। हिँड्नै अप्ठ्यारो, खुट्टा भाँसिएर हिँड्नै अप्ठ्यारो भइरहेको छ लास्टमा चाहिँ।
अनि
त्यस अझै उनीहरूकै चप्पल चाहिँ उनीहरूकै लगाएको रहेछ, उसले लगाएको रहेछ फेरि चप्पलभित्र माटो पस्छ उसलाई नि।
त्यहाँ माटो बस्छ नि, अनि माटो छिर्यो नि।
अनि यहाँ
यस्तो साउन्ड सुनेको थिएन नि, बल्ल सुन्यो नि त यहाँ।
ओहो सही साउन्ड आयो त दाइ, योभन्दा साउन्ड है दाइ।
मान्छे ठिक लाग्नु छोड्यो अब। हो नि,
आम्मामा
कोइलीको कुरकुर भन्दा पनि मिठो होइन?
दाइ होइन, बिचतिर केटीहरू कस्तो हिँड्छ नि, ट्याक्क यस्तो चप्पल बोकेर हेर्नु दाइ, एउटा चप्पल मानौँ,
अँ अँ अँ
त्यही बोक्नु नि त।
होइन एउटा चप्पल मानौँ न, मानौँ ल मानौँ।
अँ अँ अँ
आमा अनि हिँड है, आमा ओहो टिकटक आउँछ नि यसरी, यस्तो के हिँड्छ यार, के हिँड्छ, अलिकति हुन्छ नि त है
अँ अँ
अझ बिक्नी लाएर हो क्या दाइ, अझ बिक्नी लाएर हो क्या तपाईँको जाँगो उकालिदिनु।
दाइ, अलि हिँड्नु नि टक्क। अनि
भाइरल बनाउनै लाग्यो यार, तिमीलाई भाइरल बनाउने नै भयो यार। यो भाइले भाइरल बनाउनै छोड्ने भयो यार तिमीलाई त।
जाँगै उकालिदियो अरे यार त औडा।
ठिकै छ, अहिले क्यामेराको लाइटले नपुगे अलि अनुहार चिनिएको छैन तिम्रो। ए सरी।
दाइलाई भोलि त रुटिङ अफ नेपाल भन्नु होला है, जाँगे फुकालेर डान्स।
साउन्ड चाहिँ दामी है दाइ, यस्तो भयो कि
अँ ओए क्या बबाल देखिन्छ हौ घरिघरि त।
ओइ
अब क्यामेरा लाइटले पुग्दैन त नि।
दाइ देखाउनु नि त्यहाँ हो र, अलिक नजिक गएर
अँ ए डेन्जर है,
ल यहाँ बेसी समुद्रको छेउमा बसेको के भयो?
बल्ल समुद्रमा बसे जस्तो फिल भयो।
त्यहाँ त साउन्ड कहाँ थियो त?
साउन्ड है दाइ।
डेन्जर है। ल घरिघरि त ओए जुत्ता भिज्छ कि।
ओइ घरिघरि त सातो लाने त यार,
अँ
आउँदैछ आउँदैछ है, आउँदैछ।
आएपछि के हो दाइ, यस्तो छालिन कति हाल्छ मान्छेलाई, पहिला तान्नुको कारण यही त।
त्यही त नि। अब
यो खासमा पुग्यो क्या, तल गइरहेको उताबाट आइदियो क्या फेरि। यही हो यार।
पछाडि छ त
हजुर सानो घर
रातिको 11-12 बजेतिर होइन, समुद्रको फेरि किनारतिर यस्तो बिचको छेउछाउतिर होइन लखर लखर कुदेर हिँड्ने चाहिँ
the beach माथिको क्याफे चाहिँ नदेखाउने त, तल बिच मात्रै देखाउनु।
त्यही त, लखर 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 कुदेर हिँड्ने चाहिँ हामी तिनजना मात्रै होला हो होइन?
अनि सक्दैन नि। अनि
अगाडिको चाहिँ बाँदर हो त।
सक्छ त
म चाहिँ कबड्डी म्यान है, फेरि कबड्डी म्यान, कबड्डी उडाउँदैछु।
कबाडीमा। म चाहिँ मिजु म्यान, तिमी चाहिँ के?
मेरो त महँगो चिज छ त,
महँगो चिज छ
तिमी आइसक्रिम म्यान।
आइसक्रिम छ नि त नि।
आमा,
यो खासै मजा त होइन, तर पनि यसमा छुट्टै मजा लुकेको छ क्या। खासै मजा होइन तर छुट्टै मजा लुकेको छ होइन।
यति त्यतिको त सक्नु पऱ्यो नि।
हेट मान्छेले यति बेला कतिले त निन्द्रा पुऱ्याइसक्यो होला, पहिलो निन्द्रा त पुऱ्याइसक्यो होला नि होइन?
अनि पर सक्यो होला।
अनि ओ भाइ के छ? आम्मो तिमी कता?
अनि
हामी यतै आएको दाजु।
ए
वाट्सअप
यहाँ यता राति घुम्दा घुम्दै एकजना फेरि मान्छे भेटायो यार, चिनेकै मान्छे यार।
हेलो भेट्यो। अब हामी सँगै जानुपर्छ।
अनि के छ हालखबर?
युट्युबमा देख्नु पाउँछ कि पाउन्न?
अनि अब तिमी त आउनु पर्यो नि।
आज बेलुका
अनि अब त थम्बलमा तिमी, अनि Subscribe बढ्ने भयो मेरो।
ओ thank you thank you. त्यतिको त पर्छ।
अनि
प्लिज सब्सक्राइब। तपाईँको युट्युबको नाम भन्नु।
Pradeep vlogs
Pradeep vlogs. Okay okay guys.
Subscribe गर्नु पऱ्यो सबैजनाले।
मैले सेयर पनि गर्नुपर्ने हुन्छ होइन?
अनि
त्यत्तिकै
क्यामेराम्यानलाई ट्याग गरेको
अब जति भयो।
तर कहिले आउँछ भन्ने कुरा हो
अब आइहाल्छ 2-4 दिनमा त।
उता अगाडि देखाउनु न प्लिज, यो त देखाउनै पर्छ।
कता?
यता त देखाउनु हुँदैन, मेरोमा फेरि यस्तो त ब्यान्ड हो नि तिमी।
ए हो,
होइन नि त, त्यस्तो फुपूका बासी हो नि त नि, फुपूको बासी।
अनि कहाँ म बिहे गरिसकेको मान्छे अनि घर निकाला भइहाल्छ नि भाइ, गाह्रो पो छ त जिन्दगी चलाउन होइन।
त्यो भाइहरूको रिक्वेस्टमा भनेर एउटा आउनु पर्ने हुन्छ।
अँ त्यस्तो त हुन्थ्यो है अलि, अब गइसक्यो अब त फेरि।
ए एउटा भाइहरूको रिक्वेस्ट भनेर पछि हाल्नु ल अडियो होइन।
अँ
तपाईँ काम छुट्टी थियो आज?
अनि भाइहरूको प्रमोसन गर्ने हो नि त युट्युबमा, कहाँ आफ्नै प्रमोसन गर्नु खोज्यो त अनि।
अँ आज बिदा थियो। अनि मलाई त्यो सुरज सिंह ठकुरीले भनेको आफ्नो प्रमोसन आफै गर्नुपर्छ अरे क्या भाइ, होइन?
एस त्यति भएपछि
राम्रो मान्छे फलो गर्नुमा रहेछ ल, गुड।
अब म त अनि म मान्छे नराम्रो भए पनि मान्छे त फलो त राम्रो राम्रोको गर्छु नि है।
मैले पनि फलो हानेको त, मैले पनि गरेको छु। तपाईँहरू उस्तै उस्तै रहेछ यार।
अनि मिल्दो रहेछ त। यो लाइट बन्द भएको हो कि यो अघि नै यस्तै थियो? अघि त उज्यालो जस्तो लागेको थियो त।
तपाईँ होइन, तपाईँ चाँडै आउनु भयो होला सायद।
त्यही त, अघि आउँदा त्यो उज्यालो थियो, अहिले त फेरि यस्तो छ त।
तपाईँ कति बजी, 6 बजीतिर आउनुभयो
होइन हामी त आज चाहिँ के अरे जहिले गाडीमा हिँडेर झ्याउ लागेर आज चाहिँ बसमा आऊँ भन्यो।
आज? साइकल अब
अनि सिनकान्सेन चढेर तेन्जिन झरेर बस खोजेको, बसै उल्टो चढेछ भाइ।
लगा
कहाँबाट सिन्कान्सी
सिनकान्सेन अरे चिखातेछु क्या।
लास्ट यार, सिन्कान्सी भनेर त जहिले
ए भाइलाई ठाउँमै पक्रियो यार भाइ यार, आया पनि भन्न दिएन अरे भाइले यार, तरिका।
म त गजब हो नि त फेरि।
सकिँदैन नि।
अनि त्यसपछि चाहिँ बाटो भुल्यो होइन, अनि फेरि अर्को ठाउँ झरेर अनि अर्को बस ड्राइभरलाई बाटो सोधेर आउँदाखेरि त यहाँमा ठक्कै 8 बजेको थियो।
हजुर अब अनि
8 होइन 7:30 जति भएको थियो होला हौ।
सँगसँगै पुगेको रहेछ त नि। ए होइन, यहाँ
दाइ चाँडो आउने हामीभन्दा 7:30मा हामी उतै थियो नि।
तिमीहरू केमा आएको र?
गाडीमा
गाडीमा? ए कति आनन्द हो त।
7:30मा त उसमै थियो हामी त, न्यु टाउनतिरै। न्यु टाउनतिर हुन्छ त्यो।
हो क्या अरे।
ओके ल दाइ, ल हस्।
ल है त, ल भाइहरू है त, ल बाई बाई। ल युट्युबमा सब्सक्राइब गर्नु है त।
ओके
ल योरोसिको ओनेगाइसिमासु।
ट्याग गर्नु ल, बिर्सिनु होला।
ल एकदम तिमीलाई त सम्झी सम्झी गर्छु नि।
ओके
ए ढाड दुख्यो हौ तर बुढो भयो यार।
ल पानी परेन।
पानी पऱ्यो भने छाता चोरिहालिन्थ्यो नि, यस्तो क्यामेरामा त छाता चोरिहाल्नुपर्छ, नभए त भाइरलै भइँदैन है। बस त यताबाट चढौँ न, यताबाट सजिलो हुन्छ, हाका त जाने पाउँछ नि त ठ्याक्कै।
दाइ फेरि रतनकारीको दाइ आएछ उता
यहाँबाट नि यता जानु मिल्छ होला नि त।
अब यस्तो नि त सेम, अब युट्युबमा त सेम्पाई हो नि त, युट्युबको सेम्पाई हो नि त, सिक्नु पऱ्यो नि। अँ अँ
ओके दाजु, ओके ल भेटौँला।
ल है त भाइ भाइ, ल ल।
गेमको दिन भ्लग आउँछ कि आउन्न दाइ? गेमको दिनको भ्लग पनि दिनु पर्छ।
गेमको दिन त लाज लाग्छ हो भाइ। आज पनि तिमी चिनेको भेटेर मात्रै बोल्न आँट आयो, नभए त म अघि बन्द गरेर गोजीमा लगाइहाल्थेँ। ल है त भाइ भाइ।
360
360 हानिदिउँ, यस्तो घुमाइदिनु होला नि दाइ, के के हो यस्तो ल्याउने हो तल।
हो नि 360 त फन पनि हो।
360 भनेर 90 डिग्री घुमाइदियो क्या पछि।
के हो यार?
360 भनेर तिमी 35 पनि घुमेको छैनौ, 360 चाहिँ एक खन्डा त घुम्नु पऱ्यो नि त नि।
हो दाइ
360
दाइ त्यही हो, तेन्जिन जानु बस्यो।
ल दाइ घुम्यो यार।
आयो आयो भाइ, बस आयो बस।
हो दाइ
ओ तेन्जिन हो, यसमै जाने भाइ, तेन्जिनमा झरेर अनि के खाने?
तेन्जिन हो। अब त खाली होला दाइ, सब खोल्दैछ।
खाली छ त हो है, कस्तो दाइ भएन नि यसरी।
के हो त्यो चाहिँ स्पेसल सिट हो क्या दाइ?
कन्डक्टर खोइ त यार।
ऊ भाइको केही केही नला छ, उसलाई पठाउँ न।
कहाँ रे यो? तेन्जिन तेन्जिन हो, अगाडि हो सर।
ओ भाइ तिमी कन्डक्टर गरेको होइन?
तेन्जिन तेन्जिन दाइ हो।
भाइ भ्लग बनाउन एकचोटि
तिमीले बनाएर त ल कस्तो बनाउँछ?
दाइ यार एक्सपिरियन्स छैन गाह्रो भयो।
होइन त्यही त, ल म बोल्न सिकाइहाल्छु नि त।
अब अर्को भ्लगमा है, अर्को आजै एक्सपिरियन्स लेख्ने अर्को भ्लगमा अनि तपाईँले फकाउँछ।
यसमै सुरु गर न। लास्टमा त मै फ्लप खाने अरे, गाह्रो गाह्रो समस्या भयो त यार।
भाइले त। अनि
ल साथीहरू हामी चाहिँ अब तेन्जिन आइपुग्न लाग्यो होइन। भाइ तिमी निन्द्रा लागिसक्यो क्या तिमीलाई
सुत्ने बेला हुन लाग्यो नि त, त्यही भएर
है? अनि भोलिको काम सम्झेर अब
काम छ, काम सम्झेर एकदम।
सेन्ट्री फ्लाइट होइन,
भोलि त खासै गाह्रो लागेन नि त, चिल छ भोलि त।
उसलाई चिल छ अब धेरै उसलाई चिल छ।
दुईजना सँगै हुने भयो नि त।
भोलि त मान्छे मान्छे हो, चिल हो।
म चाहिँ थलो परेर गएको जानु पर्यो भनेर
म त आगो लगाइदिन्छु नि त, अस्ति आगो लगाइदियो थाहा छैन, कपाल बलेको थियो आफैले काट्यो।
कसरी आगो लाग्यो?
ग्यास लिक भएछ होइन, ग्यास लिक भएछ, मलाई ग्यास गनायो होइन, ग्यास लिक भएछ त लाइटर पो बाल्न हुँदैन नि त नि। म चाहिँ लाइटर बालेर चेक गर्ने क्या, ग्यास लिक भएछ
मान्छे त
डेन्जर बलेको छ।
पुरै ओकेसम्म भागेँ घरै, अनि पुरै बलेको के हर्दी पाएँ नि त्यो पुरै खैयाको बलिसकेपछि त पाइप जहाँबाट आउँछ तिनीहरूले मात्रै बल्छ नि त नि।
हो र।
यसो हेरेँ पाइपमा बलिरहेको छ, अनि त्यो ग्लोभ्सहरू लाएर नि पाइप बन्द गरेँ
कस्तो बाटो त, ग्यास लिक भएको लाइटर बालेर चेक गर्ने।
अनि
आम्मा
ट्याट्ट आउन थियो र गयो, यसो हेर्छु त कपालको अगाडि त रौँ त छैन अगाडि।
धन्न पुरै नगएछ त यार,
जुङ्गा पनि डढेछ यहाँनिर कस्तो भने मैले अस्ति आएर कैँचीले मिला हो क्या।
कति बाटो त अनि ग्यास लिक भएको चाहिँ अनि के अरे
टेन्सन कि त भने दाइ
हो जम कन्टेन्ट पायो। अनि कन्टेन्टको लागि गोमी गयो होइन, फुकुओका टावरदेखि कन्टेन्टको भरमा गोमी बोकाएर हेर यो भाइलाई आम्मामा।
गाह्रो छ।
यसलाई नि कन्टेन्ट बनाइदियो क्या दाइ घरमा। सभ्य नागरिक भएर फुकुओका टावरदेखि रुमसम्म गोमी बोकेर हो क्या।
बनाउनु भाइ यार, बनाउनु यार, कन्टेन्ट बनाउनु यार,
अझै घरमा भाइ 2 दिनसम्म राख, म 2 दिनपछि आएर भिडियो गर्छु होइन।
अर्को कन्टेन्ट
अर्को कन्टेन्ट भाइ आम्मामा,
कन्टेन्ट त बनेको कन्टेन्ट त बनायो भने के त यार, गाह्रो हुन्छ नि यार।
कन्टेन्टै कन्टेन्ट। अनि कन्टेन्टको लागि गोमी त्यत्रो होइन, कति लगभग 13-14 किलोमिटर त पर्छ होला त, यो सिजुकाबाट त पर्दैन, ल एभरेजमा 20 किलोमिटरै पर्ला।
अनि पर्दैन अनि
कन्टेन्टको भरमा 20 किलोमिटर गोमी हातमा बोकेर हिँड्नु पऱ्यो।
पऱ्यो
अनि कन्टेन्ट पनि फेरि कसले बनाएको भन्दाखेरि होइन, 100 रुपियाँमा किनेको पानी फ्यालेर 10 रुपियाँमा अर्को भर्नु भन्छ होइन।
यसलाई नि कन्टेन्ट
अब ग्यास लिक भयो भनेर चेक गर भन्दाखेरि लाइटर बाल्छ होइन।
खतरा छ नि
तरिका हो भाइ, दुईवटा छ है फेरि, एउटा अर्कै लाइन छ नि फेरि।
हो।
यो त म धेरैचोटि माचिगाई हुन्छु कि यहाँ चाहिँ।
फुकुओका एयरपोर्ट भनेपछि त यही हो,
फुकुओका एयरपोर्ट होइन नि, हामी त खाइजुका जाने नि त। तर होइन, नानामुका। मेरा लडाकु साथीहरू चाहिँ अहिले ट्रेन पर्खिनु भइरहेछ। अब चाहिँ 10 बजेर 22 मिनटमा आउने हो, 19 भयो, अब आउन लागेको छ
यो हामी यसले अब ठाउँमा पुगिन्छ क्या हेर्न
210ले।
210ले
तर मैले आज फिल गरेँ होइन भाइ, फुकुओका टावर त अनि हामी ट्रेनमा रहरले आइयो, तर सस्तो त गाडीमा आउनै हुँदो रहेछ।
ट्रेनमा।
किनकि अब हेर, हामीले अघि नै मेरो 1000 गइसक्यो हेर होइन,
धेरै सस्तो मेरो गयो। अब
अनि त्यतिले त अनि गाडीको ग्यासोलिन दाइ के अरे पार्किङ चिउसा त्यो सुसा सबै आउँथ्यो त अनि। तर होइन, एक्सपिरियन्स धेरै पछि बस चढ्न पाइयो, ट्रेन चढ्न पाइयो, त्यो छुट्टै मजा हो होइन। तर सस्तो चाहिँ बसमा होइन, गाडी आफ्नै गाडीमा, किनकि सैया हुने पार्किङ 500 हो, जाँदा आउँदा तेल 3 लिटर लाग्यो भने नि तिम्रो 400 रुपियाँको तेल लाग्यो भनेको 1000 रुपियाँमा त तिनजना त पाइयो नि त होइन।
तर सस्तो चाहिँ बसमा आउँदा सस्तो पऱ्यो। ए आफ्नै गाडीमा होइन, यो त हामीले त अब यस्तै अस्ति प्लान बनाएर पो त दाइ।
हाम्रो
हामीलाई त हाम्रो नि सजिलो त हाम्रै आफ्नै गाडीमा आउँदा सजिलो हुन्छ।
कहिलेकाहीँ तपाईँले पनि एक्सपिरियन्स दिनु पऱ्यो नि
त्यही भएर 10-11 वर्ष भइसक्यो तपाईँ बस चढ्नु भएको छैन भन्छ।
होइन, त्यत्रो त होइन है यो।
बस त चढ्नु भयो होला, तर यसरी होइन बसमा चढेर केही छैन। हामीले चाहिँ राज भाइलाई मिस गरेको थियौँ आज, फोन
घुम्नै।
त्यही त राज भाइले यार बिचरा रिसायो कि हो, अस्ति मैले शनिबार गाली गरेको थिएँ, गाली त गरेको थिइनँ यार मैले त।
उठाएन, भेट्छ जस्तो अहिले साला गाली हो। यसले चाहिँ भेट्छ अब यत्रो है हिगासी कोइनमा बसेर यत्रो प्लान गऱ्यो गऱ्यो होइन।
त्यही त यार,
भाइ पनि अब फोन नउठाउने होइन
ठुलो भयो यार, फोन नउठाए त ठिकै छ पऱ्यो, हेरेपछि कल ब्याक त गर्नुपर्छ यार होइन।
पर्छ, म्यासेज पनि छैन।
छैन यार,
भाइ पनि कता कता लाग्यो कि मलाई त यसो विचार गर्दा भाइ पनि अलिकति दायाँ छ जस्तो लाग्न थाल्यो क्या दाइ।
दायाँ बायाँ छ कि जस्तो लाग्न थाल्यो यार होइन।
धेरै पछि ट्रेन चढायो
किप्फू क्या किप्फू केटा भयो अब ल अति हेप यार, किप्फू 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 अब त भयो।
एकैचोटि जापान आएको
फर्स्ट टाइम ट्रेन चढे जस्तो तपाईँले
त्यही त यार, कस्तो यार होइन यहाँ जिब्रो के अरे लडबडेर किप्फूलाई चाहिँ के भने मैले स्टिकर भनेको यार, केटाहरूले स्टिकर भन्दा पनि किन 3 नम्बर निस्किनु?
3 नम्बरमा निस्क्यो हामी अब।
उसलाई सजिलो हुन्छ भनेर
होइन यहीँ माथि हो नि त अनि 3 नम्बर।
3 नम्बर त यही उयोमा होइन, हामी त्यो रामेन पसल छेउमा होइन, चियो हो त, यहीँ त हो नि।
हजुर यहीँ हो 3 नम्बर।
ए अघि हामी निस्केको ठाउँमै हो।
म माथिबाट भिडियो गर्छु ल तिमीहरूको। हो नि,
भाइको दिमाग मात्रै बुढो भएको, खुट्टा त तन्नेरी रहेछ।
हिजो गोल हानेको देखेनौ, मेरो स्टोरी हेरेनौ अनि?
हिजो त गेम हेर्न बिजी हुनु।
कस्तो बुढो मान्छेहरू जस्तै देख्यो होला है दाइ, टाउको टटुलाएर आइरहेको
हो यार, तिमी त लास्टै बुढो, ज्यान अलि सानो भएर मात्रै हो, नभए माइला दाइ।
यस्तो यस्तो हानिदिने कि पछाडि मान्छे आइरहेको
3 स्टेप बङ्ग ढल्नु पऱ्यो क्या।
यस्तो भन्छ त यार, र हुन्छ नि।
यो रामेन चाहिँ होइन केटा हो, अहिले 450 भएछ होइन, पहिला 230 रुपियाँ थियो। साह्रो मिठो मिठो भनेको सस्तो पैसा अनुसार मिठो के भनेको A1 खतरा मिठो पनि होइन।
हो ए अँ
अब त्यो 240 हो क्या हो, 240मा पाउँथ्यो, तर मिठो 240को रामेन।
अँ ए
आउने गर्नुपर्छ कहिले
हामीले पनि कस्तो छ कुनि त, मैले त खाएन कहिले नि।
त्यहाँको रामेन।
अँ म त खाएन क्या।
त्यहाँ त ठिकै छ, त्यस्तो धेरै मिठो छैन।
ठिकै छ।
ल साथीहरू, अहिले चाहिँ हामी फुकुओका टावरको घुमघामपछि योसिजिका एकीमा आइपुगेको छौँ होइन।
अब त मेरो एरिया पो आइपुग्यो त हौ, आफ्नै गाउँ जस्तो फेरि।
ओहो, अब त आफ्नै गाउँ आए जस्तै फिल भयो है।
अनि
तर यो यहाँको सिङ्गो त यस्तो झ्याउ लाग्छ क्या, लास्टै लामो यार।
अँ भने लामो नि लामो फेरि।
पहिला पहिला यहाँको क्या तिम्रो गएको हुँदाखेरि टक्क यही बाटो हिँडिँदैन नि, यस्तो झ्याउ लाग्ने नि
मलाई नि उताबाट कामबाट आउनु पर्दाखेरि त अनि लास्ट राम्रो लाग्छ नि।
यताबाट आउँदैन त।
ठ्याक्कै खुल्यो भने कहाँ सजिलो हुन्छ, आनन्द लाग्छ होइन।
न त भाइ के हतार गर्छौ क्या?
अब त ग्रिन छ जस्तो आफ्नै हो कि दाइ,
भइसक्यो अरे फेरि।
आम्माहो।
प्रपर्टी जस्तो, प्रपर्टी जस्तो, ग्रिन छ जस्तो आफ्नै प्रपर्टी जस्तो।
एरिया आफ्नै, एरिया एरिया आफ्नै है।
अब त मुख देखाउन नि लायक छैन यार।
यो मान्छेलाई मैले अघि फुकुओका टावरमा भेटेको होइन, दाइ ल गएँ हामी बाई बाई भनेर छुटेको, अहिले फेरि यो जुगामा आइपुग्दा यहीँ भेट भयो यार।
बाई बाई। फेरि
ओ भाइ तिमी किन अघि त यार यो दाइसँग मेरो मन मिल्दो रहेछ भन्दै थियो, अहिले आएर यहाँ यस्तो पक्षपात तिमी घात गरिदिने
लाज लाग्यो मलाई, लाज लाग्यो दाइ।
तरिका हो।
अर्को एकजना भाइ ऊ त्यहाँ पर छ, उता
उता
खोइ कहाँ हो फोन आइगयो क्या उसको त फेरि?
उसको फोन आइसक्यो।
अब यस्तो टाढा बस्नेहरूको त फोन आइआएको हुन्छ नि,
त्यो कस्तो
तपाईँ भर्खर आइपुग्नु भयो?
कस्तो एक्सपिरियन्स होला नि त।
हजुर, भर्खर आइपुग्नु भयो?
हँ भर्खर आएको नि हामी त बसमा आएको नि त।
यता यो सिजनमा झर्नुमा?
अँ तल झरेर आन्छ
त्यो अडियो चाहिँ हटाउनु हुन्छ नि, हामी एक्सपिरियन्सवाला हो भने चाहिँ अडियो चाहिँ भाउजूले पनि हेर्नुपर्ने हुन्छ।
होइन, ठिक छ, त्यतिखेरसम्म चल्छ, फकाउँछु। भाउजूले फेरि यस्तो नि यो भिडियो लामो हुन्छ सबै हेर्दैन क्या सुनेर अरे क्या।
हुन त त्यो नि हो।
ल गएँ भाइ, ल बाई बाई।
Okay bye bye.
पनि दिनमा आइसक्यो भने त मैले त देखेको थिइनँ त, कहिले हो यो?
हो को देख्यौ तिम्रो सबैभन्दा तिम्रो बेस्ट के अरे तिम्रो सबैभन्दा तिम्रो
ल यस्तो हुँदा यो क्या कसो यो यस्तो यस्तो देख्न थालेपछि जापान बस्यो कि विरक्त लाग्छ क्या, कुन दिनमा चाहिँ आइछ त लाग्छ मलाई साँच्ची नै।
खै फेरि देखाइदेऊ त, फेरि देखाएर भन त भाइ।
यहाँ हेर्नु न कहाँ हरायो यार बुढोको अनुहारै फेसबुकले धरि पनि हान्थ्यो, बिहानै हान्थ्यो त। हेर्नु न यस्तो देखेपछि अनि जापान आएकै विरक्तै लाग्छ, किन आइछ त भन्ने।
यो यस्तो देखेपछि चाहिँ
दुबई गएको भए कमसेकम यत्तिको त देख्न पाइन्थेन।
यो त अति भयो यार।
यार भाइले कसलाई हान्नु तपाईँको गाडी त
गाडी त यता हो नि मेरो भाइ। अनि यो त अति भयो यार, यस्तो साह्रो हेपेर त भन्नु हुँदैन नि यार, त्यट भाइ यार।
टिकटक स्टार सर्टिफिकेट क्या, के को सर्टिफिकेट भन्दाखेरि लाजै हुन्छ भनेर भन्दाखेरि
अनि पायो त उसले टिकटक स्टारको सर्टिफिकेट पाइसक्यो।
दिने चाहिँ कसले क्या फेरि, अब दिने चाहिँ को हो? दिने मान्छे मलाई पाउने मान्छे भन्दा दिने मान्छे माथि चाहिँ
यहाँ कुरो चाहिँ अहिले आएर के भयो भने होइन, टिकटक स्टार पाउने भन्दा पनि दिने मान्छेको यहाँ सर्च हुन थाल्यो क्या, अब कसले दियो भनेर।
पाउने त होइन, लिने होला दिने होइन।
तर हो ए साँच्ची हो नि, ल
मैले तपाईँलाई फेसबुक आइडल भनेर दिएँ भइहाल्यो नि, पुरा हालिदिनु।
अँ तर हो कि है, दिने मान्छे को भन्ने चाहिँ कसरी दियो होइन, त्यो मान्छे चाहिँ खोज्नु पऱ्यो यार, त्यो मान्छेलाई चाहिँ खोजेर इन्टरभ्यू लिनु पऱ्यो क्या।
दिने मान्छे चाहिँ को हो साँच्ची नै? दिने मान्छे चाहिँ कसरी के त्यस्तो अब टिकटक स्टार चुज गर।
होइन कुन एङ्गलबाट चाहिँ क्या त्यसले त्यसलाई टिकटक स्टार भनेर दिन मिल्ने हैसियत चाहिँ कहाँ छ त नि?
ल भाइ यहीँबाट छुटौँ आज है।
जाउँ म नि यतै जान्छु।
ल
ल अब साइगोको साइगो,
ओके दाइ, ल अब भेट्दै गरौँ ल।
ल ल यस्तो
ल अच्छा
ल भोलि जान,
यस्तो,
यस्तो भन्दा नि हाम्रो चाहिँ
ल आज धेरै पछि बस चढेर घुम्न गइयो।
ल भोलि
ल भाइ है त, गुड नाइट।
ल भोलिदेखि त अब काम हाल्नु पऱ्यो।
ल आजलाई अब
ल ओके दाइ, ल।
अर्को हप्ता है त।
तपाईँ कता गाडी राख्नु?
मेरो उहाँ छ, अब तिमीलाई म छोडिदिइराखेँ नि उता लसनसम्म,
त्यहीँ यहीँ हो, तपाईँ यहीँ अगाडिबाट जानुहुन्छ होइन र?
म तिमीलाई छोडेर घुमाउन नि त त्यति त नि।
होइन भन्नु चाहिँ यहीँ अगाडिबाट जानुहुन्छ होइन र?
म त यहीँ पुलबाट गयो भने त सिधा चाहिँ हो, किन
अब पुलबाट यहीँ पुलमा छोडिदिए भइहाल्यो नि, सजिलो पनि हुन्छ। एउटै त हो नि पुल, लसन र यति त फरक छ।
हो लाउनु त बस्छ त्यति भए पनि। तिमीलाई पानी भर्न पनि सिकाउँछु अब। ल
अँ पानी मेन कुरा, पानी भर्नु।